नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको गतिविधि र भ्रष्टाचारको नियन्त्रण कसरी गर्ने र नेपालभित्रको राजनीति अवस्था कस्तो चलिरहेको छ चिरफार गरेर सोही क्रममा उपस्थित हुने गर्दछौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रूपन्देही 3 मा रासपाको नतिजा कस्तो आउला? रासपाको हस्ताक्षर अभियानमाथि अनेक प्रश्न, सत्ताले भन्यो गैरकानुनी छ। वाइट बडीको पनि इन्जिन मर्मतमा चलखेल, 8 अर्बको टेन्डर प्रक्रियामा नगई कम्पनीसँग गोप्य सम्झौता। जसो तसो कट्यो ओली सरकारको एक वर्ष, के कस्तो रह्यो त यी सम्पूर्ण विषयमा जानकारी। यति बेला सहकारी ठगी बचतकर्ताहरूले के भनिरहेका छन् त? यति बेला धरानका हर्क साम्पाङले पनि दिएको प्रतिक्रिया के हो र रवि लामिछाने छुट्न सक्ने कति प्रभाव छ त? यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। कृपया आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ रूपन्देही 3 मा रासपाको नतिजा कस्तो आउला भन्ने सन्दर्भबाट। रासपाले आफूलाई मुलुकको राजनैतिक सुधार र सुशासन स्थापना र स्थापित गर्नलाई पार्टीमा दावी गर्दै आएको छ। रासपाको मूल एजेन्डा नै वैकल्पिक राजनीतिक दल बन्ने, मुलुकलाई सकारात्मक परिवर्तनको दिशा लैजाने हो। त्यसैमा रासपाले गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा संलग्न रहेको भन्दै उनको राजनीतिमा पनि माग गरिरहेको छ। उनको राजीनामा माग गरिरहँदा राजीनामा नआएसम्म संसद निर्वाचन नपुवार चल्न नदिने निर्मम भएर बसिरहेको छ। निर्बाध रूपमा पनि चल्न नदिने चेतावनी दिँदै रासपाले गृहमन्त्रीमाथि अनुसन्धान हुनुपर्ने अडान छाडेको छैन। तर त्यस्तै के रासपाले मुलुकको वैकल्पिक दल बन्ने त्याग राख्न सक्छ त? नेतृत्व आफै सहकारी र सहकारी ठगीमा जोडिएको रहँदा रासपालाई किन विश्वास गर्ने जस्ता प्रश्न आम जनताबाट पेचिलो रूपमा उठिरहेका छन्। सहकारी ठगी प्रकरणमै रासपा सभापति रवि लामिछाने झन्डै 3 महिनादेखि रूपन्देही कारागारमा छन्। रवि विरुद्ध 5 भन्दा बढी जिल्लामा सहकारी ठगी प्रकरणको मुद्दा समेत दर्ता भएको छ। यी कारणले पनि रासपामाथि कयौं नैतिक प्रश्नहरू उठिरहेको देख्न सकिन्छ। त्यस्तो अवस्थामा कुन हुन लागेको त्यही रूपन्देही 3 कै उपनिर्वाचनमा रासपाको कस्तो मत प्राप्त होला भन्ने विषय पनि यति बेला चर्चा चलिरहेको छ। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदै निर्वाचन हुनेछ र त्यो निर्वाचनमा उम्मेद्वारहरू उठेको विषयमा रासपाको सङ्गठनात्मक रूप पनि छलफल अघि बढेको छ। यो क्षेत्रमा रासपाबाट 2079 को आम निर्वाचनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा प्रतिस्पर्धा गरेका सागर ढकालले उम्मेद्वार दिने चर्चा चलिरहेका छन्। तर उम्मेद्वार छनौटका सम्बन्धमा रासपाले आइतबार बस्ने पार्टी सचिवालय बैठकमा मात्रै आधिकारिक छलफल अघि बढाउने जानकारी दिएको छ। रासपा राप्रपा सांसद यस्तै दीपक बोहराको निधन भएपछि रूपन्देही 3 मा उपनिर्वाचन हुन लागेको हो। रूपन्देही 3 लाई रासपाले पनि पकड क्षेत्र नै मानिन्छ। यस अघिको आम निर्वाचनमा सो क्षेत्रमा रासपाले 14,000 बढी समानुपातिक मत प्राप्त गरेको थियो। रासपाले अब अहिले उपनिर्वाचनमा कस्तो नतिजा प्राप्त गर्ला निर्वाचन परिणामले देखाउनेछ। तर यो उपनिर्वाचन रासपाका लागि अर्को एउटा परीक्षाको रूप बिन्दु केन्द्र बन्न सक्नेछ। रासपालाई उपनिर्वाचन कति फलदायी होला त? रासपाले 2079 को आम निर्वाचनमा पहिलो खेपमै संसदको चौथो ठूलो दल बनेर आफूलाई स्थापित गर्यो। अहिले रासपाले संसदमा समानुपातिक सहित 21 सांसद दर्ज गरेको छ। त्यस्तै आम निर्वाचन पछिका दुई उपनिर्वाचनमा पनि रासपाले आफूलाई परीक्षण गरिसकेको थियो, जसमा रासपाले मिश्रित परिणाम ल्यायो। रासपाले 2080 वैशाखमा भएको उपनिर्वाचनमा 3 क्षेत्रमा प्रतिस्पर्धा गर्यो, जसमा 12-2 मा रमेश खरेल, चितवन 2 मा रवि लामिछाने र तनहुँ 1 मा स्वर्णिम वाग्लेले प्रतिस्पर्धा गरेका थिए। त्यसमध्ये रवि र स्वर्णिमले भने जित निकाल्दा रमेश खरेलले भने पराजित भएका थिए। त्यस्तै गत वर्ष भएको दोस्रो उपनिर्वाचनमा इलाम 2 बाट रासपाले मिलन लिम्बूलाई उम्मेद्वार बनाएको थियो। तर उक्त उपनिर्वाचनमा रासपाले जनमत नै गुमाउँदा पार्टीमा अलोकप्रिय बनेको स्थापित भएको देख्न सकिन्छ। यसरी रासपाले आम निर्वाचनपछि भएका उपनिर्वाचनमा पनि 4 क्षेत्रमा चुनावी प्रतिस्पर्धा गर्दा 2 जित र 2मा नराम्रो हार बेहोर्दा पार्टीप्रति वैकल्पिक र पैदा भएको हो कि भन्ने टीका टिप्पणी पनि हुन थालेका छन्। त्यस्तैमा हुन लागेको उपनिर्वाचनमा रासपाले कस्तो मत परिणाम ल्याउला भन्ने आम रूपमै कौतूहलता बढिरहेको छ। उता प्रतिस्पर्धी रहेका र प्रतिपक्षी रहेका सत्तापक्षी रहेका खरो रूपमा उभिरहेका छन्। सभापति रवि लामिछाने त्यही रूपन्देही कारागारमै रहँदा पार्टीप्रति नागरिकको अझ विश्वास गर्ने रासपाको अपेक्षा छ। तर रासपाको उक्त अपेक्षा यो निर्वाचनबाट कतिसम्म पुरा हुन्छ त्यो भने अहिले भन्न सकिन्न, कार्तिक 7 गते थाहा हुनेछ। यदि जनताले साँच्ची नै कुरा बुझेको हो भने रूपन्देही 3 मा पनि रासपाले पक्का जित निकाल्न सक्नेछ। यदि जनताले कुरो बुझेको छैन र जनता पनि एमाले माओवादी काङ्ग्रेस भन्दै लाग्यो भने केही पनि जित्न सक्ने छैन, उल्टो यो देश अन्धकारतिर धकेलिने पक्का पक्की छ। किनभने केही गर्न भनेर आएको रासपा जोस जागर र हिम्मतसहित आएको पढे लेखेका र सबै शिक्षित वर्गहरू एक ठाउँमा भएर आउँदा पनि यदि सरकारले देख्न सकेन भने त्यसले के गर्ला त भन्ने कुरोमा पनि गम्भीर प्रश्न उठ्न थालेको छ। त्यसैले रासपाले कार्तिक 17 गते हुने रूपन्देहीमा हुने चुनावमा कति हात पार्छ भन्ने कुरामा यति बेला गम्भीर रूपमा चर्चा चल्न थालेको छ। रासपाको हस्ताक्षर अभियानमाथि पनि अनेक प्रश्न सत्तापक्ष र विपक्षीहरूमा गैरकानुनी भन्दै उठिरहेका छन्। यदि रासपाबाट सागर ढकाल उठ्यो भने सागर ढकालको राजनीतिक परिप्रेक्ष्य कस्तो रहला? डडेलधुराबाट काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्दा उनले राम्रै मत ल्याएका थिए। यदि अहिले रासपाबाट सागर ढकाल उठ्यो भने कस्तो रहला त त्यो पनि अपेक्षा गर्न बाँकी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ। तर रासपाको यो अभियान भने विवादित बनिसकेको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध 5 जिल्लामा मुद्दा छन् भने बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा रविलाई उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको आदेश दिएको छ। तर त्यस्तैमा रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै रासपाले भने सडकबाटै हस्ताक्षर अभियान सञ्चालन गरेको छ। रासपाले असार 7 गतेदेखि नै हस्ताक्षर अभियान निरन्तर सञ्चालन गरिरहेको छ। उसले काठमाडौँ उपत्यकामा 13 स्थानमा एकबद्धता युथ स्थापना गरेर हस्ताक्षर सङ्कलन गरिरहेको छ। रासपाले यो अभियानलाई असार 14 गतेबाट जिल्ला पालिका हुँदै वडा तहसम्म विस्तार गर्नेछ। तर रासपाले यो अभियानलाई सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भने अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न खोजेको भन्दै यस्ता गतिविधिहरू अलोकतान्त्रिक विरुद्ध भएको टिप्पणी गरिरहेका छन्। काङ्ग्रेसले यो प्रवृत्तिलाई गैरकानुनी अराजकता र अनैतिकता भनेको छ भने त्यस्तै सत्तारूढ दल नेकपा एमाले पनि रासपाको हस्ताक्षर अभियानलाई गैरकानुनी कार्यको संज्ञा दिइरहेको छ। हुन पनि रविको मुद्दा अदालतमा विचाराधीन रहेकाले अब यसको न्याय सिफारिस गर्ने जिम्मा अदालतकै हो। तर विचाराधीनको मुद्दामाथि हस्ताक्षर अभियान नै सञ्चालन गरेर रासपाले न्यायिक निकायमाथि दबाब दिनु कानुनी लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको आम टिप्पणी हुँदै आएको छ। रविलाई बाबुरामको पनि दह्रो साथ रहेको छ। रासपाको अभियानपछि लाखौं कार्यकर्ता रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियानमा सामेल भएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले पनि रविको न्यायका लागि भन्दै अभियानका साथ दिएका छन्। अभियानमा साथ दिएपछि रासपा पार्टी कार्यालय पुगेरै उनले रविको पक्षमा हस्ताक्षर गरेका हुन्। हुन त बाबुराम यस अघि नैदेखि रविको पक्षमा उभिँदै आएका छन्। रवि कास्की प्रहरीको हिरासतमा रहँदा समेत बाबुराम भेट्नको लागि पोखरा पुगेका थिए। विवादमा हस्ताक्षर अभियान। रविको पक्षमा यति बेला कलाकार, शुभेच्छकहरू तथा समर्थकहरूले धमाधम हस्ताक्षर गरिरहेका छन्। तर उनको पक्षमा हस्ताक्षर गरेका केही पात्रहरूकै कारणले पनि अभियान विवादित बनिरहेको छ। मुख्यतः बालबालिका तथा ड्युटीमै खटिएका प्रहरीलाई हस्ताक्षर गराएको भन्दै रासपाको अभियान विवादित भएको छ। केही दिन अघि बाँकेको नेपालगञ्ज स्थित ट्राफिक कार्यालयमा कार्यरत प्रहरी नायक निरीक्षक कमल खड्काले समेत रविको पक्षमा हस्ताक्षर गरेका थिए र तस्बिर सामाजिक सञ्जालमा भाइरल बन्यो। त्यसपछि ड्युटीमै हस्ताक्षर गर्ने प्रहरी र छानबिन गर्नुपर्ने मुख्यालय त तानिएको छ। त्यस्तै कानुन तथा न्यायिक पद्धतिहरूबाटै न्यायका लागि चालेको कदमलाई कतिपयले अराजक र अराजनीतिक भनेको छ भने संज्ञाको रूप दिएको छ भने यो गतिविधिले रासपामाथि राजनीतिक नै प्रश्नै प्रश्न खडा भएका छन्। तर यसरी जाँदा रासपालाई भने फाइदा हुने पक्कै पनि देखिन्छ, किनभने रासपाले जे गर्न खोजिरहेको छ त्यस्तो तहमा कसरी जाने भन्ने कुरामा अहिले यस्तो होइन कस्तो हो भन्ने जस्तो भएको छ। किनभने रासपाले कुनै पनि हालतमा रवि लामिछानेलाई निकाल्नुपर्ने बाध्यता पनि छ। राजनीतिक प्रतिशोध साधेको प्रश्न देख्न सकिन्छ। माधव कुमार नेपाल जसले विभिन्न काण्डहरू गरे भनेका थिए, पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाललाई एक दिन पनि नबस्न परी 35 लाख धरोटीमा छाडियो। यस्तै विभिन्न काण्ड गरेका माओवादी, काङ्ग्रेस, एमालेका मानिसहरूलाई अथवा नेताहरूलाई एकै दिनमा धरोटीको रिहामा छोडिन्छ र धरोटीमा छोड्ने गरिन्छ। तर त्यही रवि लामिछानेलाई भने पटक पटक थुनामा हालिन्छ, किनभने यो प्रतिशोध साधिन्छ। यो प्रतिशोध साधिएको के हो भने यो रवि लामिछानेको चौथो नम्बरको ठुलो दल हुन पुग्यो र 5 महिनामै यति यस्तो गरिसकेपछि यसले अब आउने 84मा हामीलाई ठाडो शिर गराउन दिँदैन भन्ने तरिकाले प्रतिशोध साधेको प्रष्ट रूपमा देख्न सकिन्छ। डडेलधुराका उदयमान गायक प्रज्वल कार्कीले आफ्नो पहिलो गीत बजारमा ल्याएका छन्। उनले शुक्रबार नजाऊ माया नामकी गीत पनि बजारमा ल्याएका छन्। उनले यो गीत बजारमा ल्याएसँगै नेताहरू पनि उत्साहित रहेको बताएका छन्। तर यी पुराना नेताहरूलाई सुन्न नहुने समेतको उनले अभिव्यक्ति दिएका छन्। अब के गर्ला त भन्ने विषय पनि यति बेला कलाकारहरू पनि एकजुट भएको अवस्था छ। कलाकार, शुभचिन्तकदेखि लिएर विभिन्न क्षेत्रका समावेशी र समावेशमा रहेका मानिसहरू एकजुट भएर रविलाई निकाल्नुपर्ने पक्षमा रहेका छन्। किन यसरी प्रतिशोध साधियो भन्दै रविमाथि गम्भीर प्रश्नहरू उठाइरहेका छन्। गम्भीर प्रश्न उठाउँदा पनि सरकारले नसुनेको यति बेला गुनासो आइरहेको छ। सरकारले नसुनेको किन हो र सरकारले सुन्न नचाहेको किन हो भन्ने कुरामा पनि यति बेला विभिन्न टीका टिप्पणी हुन थालिसकेका छन्। तसर्थ यसो भनिरहँदा यो पार्टी र राजनीतिले गर्दा पनि देशको विकास हुन नसकेको प्रश्न देखिएको छ। माओवादी, काङ्ग्रेस र एमाले गर्दा नै यो देशको राजनीति भू राजनीतिमा प्रवेश हुन लागेको यति बेला छरपष्ट देखिएको छ। हुन त यहाँ विभिन्न टीका टिप्पणीहरू भए तापनि कसरी अगाडि बढिजाने भनेर भन्दा पनि यहाँको देशको स्थिति कस्तो हुने भन्ने बारेमा गम्भीर प्रश्न उठेका छन्।